मुडाको कुरो सुन्नु बुढाको। हाम्रा बाजेले भनेको।
आगो ताप्नु मुडाको, कुरा सुन्नु बुढाको। यो उखान त्यसै लोकप्रिय भएको होइन। जीवन भनेको अनुभवहरुको संगालो पनि हो। उमेर बित्दै जाँदा मानिसमा परिपक्वता आउँछ। हो, पाका मानिसहरु अनुभवका कारण परिपक्व हुने भएकाले आगो बालेर जाडो भगाउन मुडाको जति महत्व छ त्यति नै जीवनलाई सुन्दर बनाउन बुढाबुढीको अनुभवको सुनाईले महत्व राख्दछ। त्यसैले यस भिडियोमा आज हामी जीवनको 90 वर्ष पुरा गरी 91 वर्षमा हिँडिरहनुभएका आशावादी र खुसी बुवा जगन्नाथ नेपालको कुरा लिएर आएका छौँ।
गोविन्देति सदा जप, गोविन्देति सदा ध्यानम, सदा गोविन्द कीर्तनम, नारायणाय नमः। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव।
सुरुवात गरौँ श्लोकबाट, बुबाले दिनुभएको आफ्नो परिचय।
बागमती अञ्चल सिन्धुपाल्चोक जिल्ला बलेफी गाउँपालिका अन्तर्गत वडा नं 4 पर्छ नि मेरो निवास। बिन्झेल मेरो गाउँ, जगन्नाथ हो नाउँ, हो नेपाल मेरो तर हुने चौर टोल त्यही वरपर पर्छ नि मेरो घर। 75 सालदेखि है उताको बसोबास बताए सब, 75 सालदेखि है यताको बास बताउँछु। भक्तपुर जिल्ला मध्यमपुर ठिमी नगरपालिका सोही अन्तर्गत गठाघर वडा नं 3 सीता कटेलका छवास। आमाले भनेको मेरो जन्ममिति बताउँछु मैले अब, साल र महिना गते बताउँछु सुनिदिनुहोस्। 1991 साल माघ 20 गते दिन आमाका कोखबाट यसै पृथ्वीमा आइछु नि जन्म लिन। अब मेरो परिचय अब यही नै हो।
एउटै गुणका छोराछोरी, बुहारी, नाति नातिनादेखि पनाति पनातिनीसम्म कतिजना सदस्य छन् त? यो पनि बुबाले बनाएको श्लोकबाटै।
छोरा हाम्रा 5, बुहारी हाम्रा 2, बुहारी हाम्रा 5वटी, नाति हाम्रा 14, पनातिनी पनाति 9, नातिनी बुहारी 8वटी, नातिनीहरू 6वटी मात्र, पनातिनी 7वटी। हामी बुढाबुढीको यो परिवार सबै अरू राम्रो छ, उनी चाहिँ वैकुण्ठ गएकी छन्। अब वैकुण्ठ पठाइयो, लिन आउँछु भन्थे नि, आएकी छैन नि, कहिले आउने हो। अब अघि अघि सरसल्लाह गर्दा म अघि जानुपर्छ, बा अघि जाँदाखेरि त्यहाँ खानेपिनेको व्यवस्था हुँदैन भन्छन्, मै अघि गएर ठिक पार्छु भनेको छ भन्न चाहिँ हुन चाहिँ के हो।
पहिला कृषि पेसा र अहिले जजमानी गरिरहनुभएका बुबा जगन्नाथको आफ्नो र परिवारको परिचय सुनिसकेपछि हामीले उहाँले जीवनमा भोगेका सुख दुःख सुन्ने रुचि राख्यौँ।
1900 सालतिरको कुरा, बस्ती हेर्न जान्थ्यौँ साथीभाइ मिलेर, भोक लाग्थ्यो, खाना केही थिएन, वनमा अचारका हाँगाहरू लुच्थ्यौँ, अचारका डाक्लाहरू सबै दाजुभाइ ती साथी हामीहरू भएर त्यही अचारका अमिलो अमिलो हुन्थ्यो त्यो खान्थ्यौँ। त्यस्तो जमाना थियो। त्यहाँबाट 1900 सालमा ती साथीहरू सँगै जाने साथीहरू पनि रुढी आएर मरे पाक्ला पुग्नु। त्यतिखेर निकै अप्ठ्यारो लाग्यो, अब बाँचियो ठिकै भयो। त्यहाँबाट त्यस्तै हुँदै थियो, दुःख दुःखै नै हाम्रा दिदीबहिनी दाजुभाइ गर्दा 12वटा, बर्सिनेका सबै खानालाई गाह्रो गाह्रो, बेलुका खाएको बढी थाहा छैन, सुत्थ्यौँ त्यसै, बिहान त्यसो खाना पाइने, त्यस्तै त्यस्तै थियो। त्यस्तो हुँदा हुँदै बढ्दै गयो। 12-14 वर्ष भएपछि लाज हुन्थ्यो आफूलाई चाहिँ। त्यतिखेर बिहे गर्ने भन्ने मात्रै कुरा गर्थे। 15 वर्षमा बिहे गरिदिए, लाज हुन्थ्यो बिहे गरिदिए भन्दा नि श्रीमतीसँग हेर्न मुख आएर लाज हुने। अब पछि कहिले कहिले लिन जा भन्थे, लिएर आयो, बाटा बोल्दैन थियौँ, लाज हुन्थ्यो। त्यस्तो जमाना थियो। त्यस्तो गर्दा गर्दै त्यस्तै भयो। 7 सालमा बिहे गरिदिएँ, 11 सालमा कालचिनीतिर गएँ। अब केही छैन।
कहाँ अरे बुवा, कुन ठाउँमा?
कालचिनी यता उस के अरे
काजिनी भनेको कता? नेपाल नै हो कि?
आछमपट्टि कालचिनी अलि वर, आछम अलि पर। नारायण त्यता गएँ, छोरो जन्मियो। त्यहाँबाट अब छोरो जन्मिसकेपछि त व्यवहारमा फस्नु पर्ने भयो, केही छैन।
बुवा अघि तपाईँ उता विदेश गएँ भन्नुभयो नि, विदेश भनेको भारत, आछा होइन? किन जानुभएको थियो त्यो? काम गर्न, काम खोज्न अथवा के काम गर्न? कसरी जानुभयो, कसले लग्यो?
जाने अर्कै साथीको पछि लगाएर गएको। अब खाना केही थिएन। यता महाभारतको बाटो पिठो गोठामा पिठो लिएर गएको, त्यो पिठो बारमा कोठा पनि लुकाएर राखेँ। राति त्यो पोको थैलो बोकेर राति नै हिँडेको, अर्को साथीले राति नै लिएर गएको।
भने खाना दुःख थियो।
खाना दुःख थियो,
किन, कसरी? जस्तो हजुरको बुवाको जागिर अथवा कुनै व्यवसाय पेसा केही थियो कि थिएन?
केही थिएन। खेतीबाट आए खाना पायो, नत्र केही थिएन। खेतीबाट चाहिँ आउनु
खेती चाहिँ कसले गर्थ्यो?
तिनी हामी नै ती बाबामा हामी त्यही दाजुभाइले हामीले त्यस्तै हो,
अनि त्यतिखेर त ब्राह्मणले हलो जोत्न हुँदैन थियो, खेती गर्दैन थिए खेती।
हुँदैन थियो, जोत्दैन थियो,
तपाईँहरूले चाहिँ कसरी गर्नुभयो?
एकदम दुःख। त्यस्तै खन्यो कोही कोही ठाउँमा। अघि नै मैले भने अब हामी बिर्तावाल त्यो ठाउँ त्यो जग्गा चाहिँ पाएको रहेछ उद्योग गर्नलाई। अब अहिलेको जस्तो मल केही थिएन, दया ठाउँमा खन्यो, यसो काहीँ बोडीहरू हुने लहरा त्यस्तै अलिअलि फल्ने, त्यस्तै कोदो रोप्ने कोदो हुने।
अनि तपाईँलाई पढाउनु भएन?
कहाँ र कतैबाट बढाउने बाटै थिएन नि, थिएन, कहीँ केही थिएन।
स्कुल थिएन?
हामीले पछि कहीँ हामीले जान्दाखेरि कहीँ कुनै ठाउँमा सुनकोसी भन्ने ठाउँमा पछि हामीले जानिकनै एउटा निस्क्यो।
त्यो कति टाढा टाढासम्म थिएन स्कुल कि कति?
पछि 17 सालमा यो काङ्ग्रेसले विशेष र कोइरालाले व्यवस्था परिवर्तन गरेपछि चौतारामा चाहिँ विद्यालय बनिएको, नत्र त्यहाँतिर थिएन। हेर्नु 17 साल अघि त्यहाँतिर कहीँ हामीले त्यहाँ मात्रै होइन कुनै ठाउँमा पनि थिएन। 17 साल अघि थिएन, थाहा छैन हामीलाई, अन्त पनि थाहा छैन,
सिन्धुपाल्चोकभरि थिएन। अनि मान्छेहरू त जस्तो पढ्नलाई खास गरिकन बाहुनका छोराहरू चाहिँ उता बनारसतिर जाने पनि चलन थियो नि त।
त्यतिखेर थिएन, त्यतिखेर थाहै छैन हामीलाई त्यो त्यतिखेर। अनि त्यतिखेरै चाहिँ हाम्रो दाइ चाहिँ चौतारामा पढाइ निस्क्यो, निस्केपछि दाइले चाहिँ गएर त्यहाँ संस्कृति पढाएर पढ्नुभयो। हामी अरू पाँच भाइ जम्मै खेती गर्नुपर्ने। अब त्यस्तै उही खाडीको दौरा कटुसको लौरो भन्थे, त्यस्तै खाडीको दौरा लाउनु पर्ने चाहिँ अलिअलि केही पनि थिएन यस्तो भोटो। अलि पछि पछि भए चाहिँ वर्तमान गरेपछि त्यो लङ्गोटीहरू लाउने भए यसो बान्ने, नभए यो पटुका चाहिँ अलिक पछि पछि यति बान्ने, त्यति गरेर बिउ काट्ने, खेतीपाती गर्ने। अलिक पछि पछि भएपछि मात्रै आङमा लाएर हिँड्ने गर्न थालियो।
अनि घरमै पढ्नुभयो?
त्यति
घरमा चाहिँ पढाउने त्यस्तो व्यवस्था थियो कि थिएन?
घरमा चाहिँ त्यही यसो आगो ढोड बाल्यो, ढोड खोलेर ल्याएर राखेको थिएँ र त्यो समाएर त गर्नु यसरी बलेपछि यसो हेऱ्यो त्यहाँ एउटा हार। अब अहिले चाहिँ म जान्दिनँ, अहिले नि भन्नु भने म रातभरि दिनभरि श्लोक भन्न सक्छु, त्यस्तो हो। त्यो खालि त्यही श्लोकहरू चाहिँ भन्ने, देवीभागवत, कृष्ण चरित्र, रामायण, अब महाभारतको पनि आउँछ मलाई अलिअलि। अब त्यो जुनसुकै छ भने त्यही भन्ने त्यही आगो बालेर बिहेमा गयो, बिहेमा जाँदा त्यो सिलो भन्ने मान्छे भए त के न भन्ने सबैले मान गर्थे। म पनि त्यस्तै मान्छे हुन्छु भने त्यति मात्रै बुद्धि त्यस्तै मात्रै थियो त्यतिखेर, पढाइ थिएन
लेख्न ओर्न थिएन।
त्यो नभए पनि त्यतिखेर त्यो लिखित धनीका नाम भन्ने यता 4 किल्ला साँझ खाने बाबु जिउरो 3 पुस्ता लेख्ने भने त्यो कपाली चौसो मैले पनि गरेँ। त्यही 22-23 वर्ष भएपछि त्यो तौसोहरू चाहिँ
त्यो चाहिँ कसरी सिकेको, कसले सिकायो?
त्यो त्यही नै थिए नि मान्छेहरू, त्यो लिखित भन्ने त्यही जाने अरूले भनेर सुनेर त्यही भएर जानिएको।
परिवारका मान्छे थिए कि बाहिरका मान्छे सिकाउनेमा?
सिकाउनेमा परिवारकै मान्छे हो हेर्नुहोस्, बाहिरी थिएन। हामीहरू अघि नै भन्दाखेरि बुझ्दै भयो दोहोरियो, लिनु दिनु केही थिएन। हाम्रो बिर्तावाल त्यही 100 रुपियाँका कागज गरेर लिइदिनु गर्ने है, जग्गा बट्टा भयो भने उसलाई दिने, त्यही 100 रुपियाँ कागज गरेर उसँग लिँदा नि त्यही 100 रुपियाँ कागज गरेर 4 किलो गरेर लिने। कपाली चौसो गर्नु भने त्यही चार मिलाएर फलानु सबै यसरी दिनेछु, दिनु भने मेरो घर घरबाट लिनु भनेर चाहिँ त्यही गरी लिनु दिनुकै त्यो व्यवहारै त्यही थियो। हेर्नुहोस् 21 साल अघि जम्मै त्यही हो, हामीहरू त्यहाँ थिएन, अरू ठाउँमा पनि थिएन होला।
भनेपछि तपाईँको पनि पेसा चाहिँ कृषि नै हो,
कृषि नै त्यही वस्तु पाल्ने, ऊ त्यस्तै बिरुवा
जजमानी होइन।
होइन थिएन, बाटो पनि थिएन, मेरो पनि हामीले पनि गरेनौँ। दाइले चाहिँ पछि भएपछि पढेर दाइले चाहिँ पण्डित काम गर्नुभयो। अहिले नि मेरो छोरा दुईवटा पण्डित छन्, अब करेन्ट काम पनि गर्छन्।
परिवारमा जति नै सदस्य भए पनि जीवनको उत्तरार्धमा नातिसँग डेराको बास हुनुभएका बुबाका कुरामा रुचि बढ्दै जाँदा हामीले कुनै प्रश्न बाँकी राखेनौँ। हजुर 91 वर्षको होइन, अब सम्झेर ल्याउँदा पनि 5-7 वर्षभन्दा पछिको कुरा त सबै सम्झिनु भएको छ, अनुभव छ, कमसेकम 80-85 वर्षको कुरा त भन्न सक्नुहुन्छ। जीवन चाहिँ के रहेछ त जस्तो लाग्यो तपाईँलाई यति लामो जिन्दगी बाँचिसकेपछि?
अब जिन्दगीको यस्तै हो भन्ने चाहिँ केही जान्न सकिएन। हेर्नुहोस्, मलाई त्यो जति मलाई जीवन आफ्नो इज्जत अड्याउनलाई अघि त्यो भने त्यो 25 वर्षबाट 33 वर्षसम्म चाहिँ मलाई धेरै अप्ठ्यारो भयो। 25 वर्षसम्म चाहिँ अब केही जानिएन, अल्पत्रै त्यस्तै त्यस्तै भयो। विवाह गरिदिएँ, त्यस्तै त्यो मोलियो, 23 वर्षमा छोरो जन्मियो भन्ने पछि पछि केटीकेटी जन्मिनु थाले, 8वटा केटीकेटी जन्मिए, तिनै केटीकेटीको व्यवहारमा त्यहीँ फसियो। अब
जीवन भनेको पत्तै पाइएन।
केही पाल्ने भन्दै भन्दै त्यत्तिकैमा गइयो, केही जान्न सकिएन।
जस्तो यो जीवनको यो उत्तरार्धमा खुसी हुनुहुन्छ, पहिला पहिला पनि खुसीहरू आयो होला नि, के के कुरामा तपाईँ कस्तो कुरामा खुसी हुनुहुन्थ्यो तपाईँ?
अब त्यो त्यतिखेरको चाहिँ अब आफूले कस्तो कस्तो चाहिँ कार्यक्रमहरू राख्यो त्यस्तै त्यस्तैमा हाँसी खुसी भएर कोही ठाउँमा श्लोक बनाएर हिँडियो, त्यो ठाउँमा नि त्यो खुसियाली भएर सबैसँग चाहिँ हाँसी खुसी गर्ने, काहीँ भजन भन्नु त्यस्तै हाँसी खुसी गर्ने, देउसी खेल्ने त्यस्तै हाँसी खुसी गर्ने, र यस्तै नै व्यवहारमा चाहिँ त्यति सन्तोक हामीलाई कहिल्यै पनि भएन। भएन भन्दाखेरि अहिले पछि अघि 11 महिनाको धान बिउ थियो, अहिले पछि एउटै छोराका अंशमा 4 छोरा छन्। 72 सालमा एउटै छोराकामा 80 मुरी धान भइरहेको थियो। त्यति हामी बुढाबुढीले जोडेको हो।
के गरी जोड्नुभयो त्यति धेरै?
अब त्यस्तै अब खाइ नखाइ सिमानातिर गएर भैँसी खेप्थेँ, काठमाडौँको गाई खेप्थेँ, यहाँबाट 5,000मा गाई लग्यो भने उहाँ लगेर 20,000मा बेच्ने, गोरु लागेर लग्यो उहाँ लगेर दुध आइरहेको छ दुध खायो। गाउँमैपट्टि 9,000 किन्यो भनेदेखि 18,000 बेच्ने, उता सिमानातिर भैँसी ल्याउँदाखेरि त्यसै गरी केही केही नाफा गरियो। त्यस्तै हुँदै त्यतिखेर
ए भनेपछि जीवनमा कमाउन त कमाउनु भएछ नि त।
बढीमा त्यतिखेर 700मा किनेको जग्गा अहिले एकै ठाउँमा 16 रोपनी छ।
तपाईँले अंश चाहिँ कति पाउनु भएको थियो?
र अघि नै भने नि मैले, त्यही 11 महिनाका धानहरू 3 टिले रोप्थ्यौँ, 9 बोरीले रोप्ने बारी थियो।
अनि अहिले जस्तो तपाईँले एकदम सक्दाखेरि कमाउँदाखेरि कति कति पुर्याउनु भयो?
अब अहिले अब त्यतिखेर त्यो थियो भने अहिले नै भिन्न भए छोराहरू, भिन्न भएका छोराहरूसँग कोदो पनि हुन्छ सबैसँग। धान उनीहरूसँग चाहिँ तिनवटा छोरासँग 20-20 बोरी धान हुन्छ भने अहिले मसँग बसेको चाहिँ छोरासँग 80 बोरी, 72 सालमा त भैँचाल आएको सालमा 80 बोरी भइरहेको थियो। अहिले भए चाहिँ छोडेर त्यो 60 बोरी जति आउनेमा काम गर्छ, त्यो पनि जग्गा छोडे त्यसरी।
जस्तो परिवार तपाईँको टोटल परिवार 50 जनाको भन्नुभयो, खुसी हुनुहुन्छ तपाईँ यो कुरामा? यो के अझै सानो परिवार भयो भन्ने लाग्छ कि यो ठुलो परिवार भन्ने लाग्छ कि ठिकै भयो भन्ने लाग्छ कि?
अब त्यसलाई चाहिँ ठिकै नै भन्ने मात्रै, घटिदिए हुन्थ्यो बढिदिए हुन्थ्यो भन्नेमा जे भयो भयो भइरहेको छ त्यो चाहिँ राम्रो भइदिए हुन्थ्यो मात्रै छ।
90 वर्षमा जीवनमा रहेर के गरेँ भन्ने लाग्छ? यो धरतीलाई, यो संसारलाई के दिएँ भन्ने लाग्छ तपाईँलाई?
केही गर्न सकिनँ भन्ने मात्रै लाग्छ, केही कृति राख्न सकिएन।
केही इच्छा थियो यो गर्छु भन्ने थियो तपाईँलाई?
किन नहुनु, त्यो वृद्धाश्रम बनाउनै मन थियो, ठाउँ ठाउँमा मन्दिर बनाउन मन थियो। अब कति खानेपानीको लागि अघि थिएन, त्यतिखेर खानेपानीको लागि त्यसै गरी बनाउन भएर 38 सालमा ल्याएर आफ्नो टोलमा सबैतिर जम्मैतिर पुवाल खनेर जम्मै बनाइयो र पाइप एकै दिन छोपेर अनिखेर पुरेर सबैतिर पानी विभाजन गर्ने भनेर त्यही राति त्यही खानेपानीकै मान्छे सबैले त्यो पाइप चाटचुट विपत्ता पारे।
खुसीको कुरा गऱ्यौँ होइन, अब दुःखको कुरा गर्दा तपाईँलाई जीवनमा कहिले कहिले दुःख लाग्यो, एकदमै दुःख परेको बेला अथवा तपाईँ रोएको बेला, त्यस्तो कुनै घटनाहरू छन्? त्यस्तो
अलिकति एकचोटि अब त्यो अघि भने यहाँहरूलाई, त्यतिखेर त्यो अरू ती विपक्षी हुनेले आतङ्क मचाएर दुःख दिए र त्यतिखेर चाहिँ अलि शत्रु लागेको भनौँ भने उसले गर्न केही सकेन, आफूले नचाहिँदो काम गरिएन, नगरे हुनाले त्यस्तै द्वारे मेरा मेजारे त्योहरू लखेटेको हुनाले उनीहरूका यस्ता केही न केहीका गुन्डाहरूले अलिकति दुःख चाहिँ त्यतिखेर चाहिँ घर छोडेर हिँड्नु पर्यो। मलाई अलिकति अप्ठ्यारो भएको त्यतिखेर मात्रै हो। त्यतिखेर पनि ज्यान मारा पर्छु भने छलिनु पर्यो भएर मात्रै सुर चाहिँ भट्टापट्टि आएपछि गिडिन सक्ने क्षमता थियो, ज्यान मारा परिहालिन्छ भनेर भागेँ।
बल थियो,
आफ्नो त्यो प्रयोग गर्न पाइनँ,
गर्नु परेन पनि, परेन भन्नु पर्यो।
परेन।
अनि जस्तो तपाईँ रुनुभएको क्षणहरू छन्, कहिले कहिले रुनुभयो लाइफमा?
यो हामीहरूको रुने भनेको कुरा चाहिँ कतिखेर चाहिँदै नचाहिने, रिस र रुने भने चाहिँदै नचाहिने रहेछ। हेर्नुहोस्, यो नचाहिने कुरा। र अलिकति अहिले नि आफ्नो कर्म त्यसै रहेछ, बुढी गइन् अहिले 2 वर्ष अस्ति असारमा हो। अब अरू मान्छेका श्रीमती जलाउन लगिन्थ्यो, ऊ हेरेर बस्थ्यो, म भए त त्यो जल्ने थिएँ नि भने जस्तो। त्यतिखेर त्यो एउटा चाहिँ दिमाग त्यस्तो। उतापट्टि एउटा छोरो 15 वर्षको गयो, त्यतिखेर मलाई ज्यादै तोड पऱ्यो, मरौँ भने मर्न सकिएन, मरिएन, बाँचिहालियो। त्यति तोड चाहिँ देखावटीको पिर। अहिले आफ्नो श्रीमती नै सेलाइयो, सबै कुरा गरियो, त्यो सन्तोष चाहिँ भयो।
अघि तरुण अवस्थामा त्यो एउटा त्यो त्यतिखेर त्यो पिर कसरी सके सकेला अर्काको त्यो पिर देख्दाखेरि म पो त्यो पिर सक्न सक्दैन थिएँ भन्ने एउटा त्यो छोरो चाहिँ त्यसरी जाँदाखेरि त्यो 15 वर्षमा बलियो थियो गतिलो।
15 वर्षमै गएको।
त्यतिखेर त्यो धानको मुरीको झोक्रो यसरी समातेर त्यो 15 वर्षमा यसरी काँधमा पुर्याउने, त्यो धानमा भर्यो, त्यहाँबाट जाँच जाँच गर्थे नि मरीका धक्रा, त्यस्तो बलियो केटो। त्यतिखेर चाहिँ पिर पऱ्यो।
जीवनसाथीको अभाव चाहिँ खड्किँदो रहेछ कि रहेनछ? कसरी खड्किन्छ यो 2 वर्ष यताको कुरा गर्दाखेरि?
ईश्वरीय तत्त्व हेर्नुहोस्, अब त्यो अघिको सम्झँदाखेरि रोकरोकी गर्नुपर्ने, जस्तो पर्यो जस्तो पर्यो है, जस्तो पर्यो त्यस्तै ठिक हो है, जस्तो पर्यो त्यस्तै ठिक यो जिन्दगीमा।
अब अघि पनि कुरा आएको थियो, इच्छाहरू अब के छन् तपाईँको? जस्तो घर परिवारसँग, छोराहरूसँग, नातिहरूसँग, समाजसँग इच्छाहरू केही छन् त्यस्तो?
अब अहिले फेरि अन्नभाँडा चाहिँ जाँच्नुपर्ने गरिनुपर्नेमा त्यो गरिदिउँला भनेर चाहिँ अहिले बुहारी छोराहरू नातिहरूले भनिरहेका छन्।
त्यो भनेको के?
अन्डहरू अब सबै कुरा साग सब्जीहरू सबै एकातिर राख्ने एकातिर जोखिने नि।
के दान भन्छ त्यसलाई?
अन्नदान सबैभन्दा अन्नदान ठुलो
त्यो इच्छा छ तपाईँलाई। अरू इच्छा परिवारका लागि, समाजका लागि?
समाजका लागि। अब अहिले यतिखेर अब जतिखेर पनि यहाँ काठमाडौँमा यसरी आउने मान्छे होइन, नातिले घर बनाउँछ भनेर नै आएको हो यहाँ। अर्काका घरमा यसरी बस्नु आफ्नो धर्मशास्त्रले भन्दैन। हेर्नुहोस्, आफूले गर्न सकिँदैन केही।
अबको जीवन कसरी बिताउने विचार छ तपाईँलाई?
यो जीवन केही अन्नकारै यसै गर्छु, अब म यसै गर्छु, यो गरिन्छ त्यो गरिन्छ त्यो गरियो त्यो गरिन्छ नि त, त्यो पनि त काम गरियो नि, अब यो नि गरिन्छ नि भन्ने थियो नि। हेर्नुहोस् है, अब त्यो त काम गरियो भने यो काम त सजिलैसँग गरिन्छ नि भन्ने थियो नि, त्यो जम्मै छैन अहिले भएपछि अब कुनै पनि छैन।
जीवन सबैले बाँचेका हुन्छन्, तर सबैले खुसी भएर जीवन कटाउन सकेका हुँदैनन्। जगन्नाथ बुबाको अनुभव पनि यस्तो छ।
सबै सन्तोष सन्तोक हेर्नुहोस्, यतिखेर भए सन्तोक मात्रै गर्नुपर्ने, यो गर्छु र त्यो गर्छु भन्ने कुरा केही पनि छैन। सन्तोष ठुलो, खुसी हुन पनि अर्काले खुसी पार्ने त हुँदैन, उमेरदेखि नै खुसी हुने आफै हो।
जगन्नाथ बुबाको खुसी हुने मन्त्र महान मात्र छैन, उदाहरणीय पनि छ। हामी सबैले बुबाबाट सिक्नै पर्ने पाठ सायद यो पनि हो। लामो र निरोगी जीवनको कामना गर्दै खुसी बुबा जगन्नाथसँगको कुराकानी यहीँ बिट मार्छौँ। धन्यवाद।